नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल पहिलो पटक फ्रान्चाइज टी20 लिग खेल्ने भएका छन्। रोहितले क्यानेडियन ग्लोबल टी20 लिग टोली टोरन्टो नेसनल्सबाट खेल्ने भएका हुन्। शनिबार बिहान सम्पन्न खेलाडी ड्राफ्टमा रोहितलाई टोरन्टोले लिन सफल भएको हो। रोहित बाहेक टोरन्टोमा पाकिस्तानका तीव्र गतिका बलर शाहिन शाह अफ्रिदी समेत रहेका छन्। न्युजिल्यान्डका कोलिन मन्रो, वेस्ट इन्डिजका रोमारियो सेफर्ड र दक्षिण अफ्रिकाका रैसी भान्डर डुसेन समेत टोरन्टोमा रहेका छन्। यस्तै पाकिस्तानका स्पिनर मोहम्मद नवाज, बंगलादेशका रिशाद होसेन, अमेरिकाका आन्द्रेस गुज र क्यानाडाका कप्तान साद बिन जफरलाई पनि टोरन्टोले अनुबन्ध गरेको छ। रोहित बाहेक नेपालका सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी समेत आउँदो सिजनको ग्लोबल टी20 खेल्नेछन्। दुवैलाई ग्लोबल टी20 क्यानाडा लिगका लागि भ्यान्कुभर नाइट्सले क्लबमा भित्राएको हो। दिपेन्द्रले दोस्रो पटक ग्लोबल टी20 क्यानाडा खेल्न लागेका हुन्। यसअघि दिपेन्द्रले मोन्ट्रियल टाइगर्सबाट ग्लोबल टी20 लिग खेलेका थिए। उक्त संस्करणमा दिपेन्द्र अनुबन्ध भएको मोन्ट्रियल टाइगर्सले सन्दीप अनुबन्ध सरे जागुएर्सलाई पराजित गर्दै उपाधि उचालेको थियो। लामिछाने भने चौथो पटक ग्लोबल टी20 क्यानाडा लिग खेल्न लागेका हुन्। सन्दीपले यसअघि सन् 2018मा भएको पहिलो संस्करणमा मोन्ट्रियल टाइगर्सबाट खेलेका थिए। दोस्रो पटक सन् 2019मा टोरन्टो नेसनल्स र तेस्रो पटक सरे जागुएर्सबाट ग्लोबल टी20 क्यानाडा लिग खेलेका थिए।